नेपाली कम्युनिस्ट पार्टी भने पछाडि त्यो के हो? नेप्लिज कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी जस्तै भने होइन त्यो। त्यही भएको हुनाले नेप्लिज कम्युनिस्ट पार्टी, यसलाई सर्टकटमा भनिन्छ एनसिपी। एन भनेको नागराज खनाल, सी भनेको क्यान्टोनमेन्ट धुन्धकारी, पी भनेको पतञ्जलि ललिता नेपाल। एनसिपीको पार्टी। यिनको नौटङ्की हामीले कति हेर्ने? एनसिपी भनेको नेप्लिज कम्युनिस्ट पार्टी भनेर उनीहरूले भन्छन्, अर्थात् हामी सर्टकटमा भन्दा एनसिपी भन्छौँ। एनसिपी भनेको एन भनेको नागराज, सी भनेको क्यान्टोनमेन्ट, पी भनेको पतञ्जलि, यिनीहरूको संयोजन एनसिपी। बिग्रेको आलु अर्को आलुलाई मल हुन्छ, तर बिग्रेको आलुबाट फल लाग्दैन।
उहाँहरूले छोरी दिएर झलनाथ खनालको हेर्नुहोस् होइन, अहिलेको गृहमन्त्रीजीको हेर्नुहोस् है, पूर्व प्रधानमन्त्रीजीको हेर्नुहोस्, उनीहरूकै छोरी बिहे गरेर उनीहरूलाई नै सुकुम्बासी बनायो। अनि कहिले जाग्ने त अब नेवा साथीहरू? कहिलेसम्म यो ढाँटको खेतीमा यो नेवाहरू जो यो भूमिका वास्तवमा रैथाने हुन्। नेवा राज्य भनेछ झक्कु सुवेदीलाई ल्याएर अध्यक्ष बनाइदिएछ, ताली बजाएको छ यही नेवार साथीहरू। हामी उहाँहरूको भूमिपुत्रहरूको रक्षाको लागि अगाडि बढेका छौँ, लडेका छौँ।
नेवारका ज्वाइँहरूको रक्षा गर्ने कि उहाँहरूले नै ब्यानरमा राख्नु भएको कला संस्कृति सम्पदा सम्मान स्वाभिमान र पहिचानलाई चाहिँ जीवित राख्ने। अन्तरिम संविधानको घोषणा गर्नु, राजा सहितको गोलमेज सम्मेलनको आयोजना गरौँ र नेपाललाई एउटा निकास सहितको विकास दिउँ। अन्यथा यो चुनाव हामी एक हुन दिन्नौँ, दुई हुन दिन्नौँ, तीन हुन दिन्नौँ। जबसम्म यो संविधान खारेज हुँदैन तबसम्म हामी चुनाव हुन दिन्नौँ।
कम्युनिस्टहरूले कसरी झुक्याए नेपाल भनेर मलाई लाग्छ तपाईँहरू कतै त झुकिनु भएन। ने भनेको नेता, पाल भनेको पाल, नेता पाल, तपाईँहरूले त्यही त गरेको छैन। आजसम्म नेवारले गरे त नेपाल हो नि त, नेता पाल हो नि त। सबै घरा भाडा भयो नि ती नेता हो, प्रहरीबाट जोगाउने नेवा त्यो नेतालाई जोगाए राख्या हो कि भन्नुहोस्। अनि गाउँबाट दुःख पाएर आएको नेता चप्पले हाम्रो कम्युनिस्टको नेता यहाँ आए पछाडि ऊ बाठो थियो, किनभने ऊ दुःख र अनुहार खाएर आएको थियो। काठमाडौँको जस्तो अन्न थिएन, मकैको भात खाने चलन थियो। उसले जातपात नमाने छ नि, उसले कम्युनिस्ट भएर नमाने होइन, चारना जग्गा चाहिएर नमाने। नेवारकी छोरी बिहे गर्नु पर्यो नि त, त्यतिकै चारना आउँछ होइन। त्यो चारना जग्गा नेवारले दिए पछाडि छोरी पनि दियो हो, मिसा पनि भयो, काठमाडौँको भिसा पनि भयो।
जैनेवाले जुन यो अभियान सुरु गरेको छ, काठमाडौँका जनतालाई जगाएर यो देशका देशद्रोही राष्ट्रघातीहरूलाई पाखा लगाउने, राजालाई राजगद्दीमा राख्ने जुन अभियान सुरु गरेको छ, यसलाई जरोदेखि फर्स्ट डेदेखि हामीले सहकार्य गरेका छौँ, साथ दिएका छौँ, अगाडि बढेका छौँ। देश ऐतिहासिक जेनजी आन्दोलनपछि फेरि आन्दोलनमय भएको छ साथीहरू। 1 गते जैनेवाले ललितपुरमा आन्दोलन गर्दैछ। 6 गते हामीले साई युवा शक्ति मनोज सापकोटा लगायतका धेरै ठुलो टिमले काठमाडौँ केन्द्रित आन्दोलन रिङ रोड पुरै मोटरसाइकलले मानव साङ्लो बनाएर घेर्नेछौँ। त्यो शक्ति प्रदर्शन गर्नेछौँ शान्तिपूर्ण रूपले। राजावादी शक्तिलाई बायसमा राखेर यो देशमा कुनै पनि शक्तिले निकास दिन सक्दैन भन्ने स्पष्ट सन्देश दिन चाहन्छौँ। व्यवस्था परिवर्तन गर्न चाहन्छौँ। यो देशको थायी शक्ति राजालाई राजगद्दीमा राख्न चाहन्छौँ। त्यस अभियानमा लागेका छौँ र 7 गते दुर्गा प्रसाईजीको आन्दोलन छ। यो सबै आन्दोलनमा हाम्रो एकअर्काप्रति सहकार्य हुन्छ र हामी अगाडि बढ्छौँ, किनभने यो आवश्यकता छ। माटोले माग्यो, माटोले माग्यो, अब जनताको बलिदानी माग्यो। जेनजीहरूले बलिदानी दिए, तर धेरै ठुलो षड्यन्त्र भयो। बालकहरू थिए, राजनीतिमा अब्बल थिए, त्यति तिग्रमबाजी गर्न जान्दैनथे। आज त्यही 1500 जति जेनजीलाई थुनेर सरकारले आफ्नो ज्यादती प्रस्तुत गरिसकेको छ। यी सारा कुराहरूको चिर्नको लागि भए पनि यो देशमा वास्तवमा पीडितलाई न्याय दिने अनि अपराधीलाई सजाय दिने भनेको एउटै संस्था थियो, त्यो भनेको राज संस्था। त्यो राज संस्था र राजाको वकालत हामी गर्दैछौँ। राजा आइसकेपछि न्यायालय न्यायालय जस्तो हुन्छ, प्रहरीको सम्मान स्वाभिमान फर्किन्छ, प्रहरीले प्रहरी अनुसार काम गर्न पाउँछ, नेपाल आर्मीको शान विश्व सामु फेरि सिर ठाडो भएर अगाडि बढ्छ। सबैभन्दा ठुलो कुरो नेपाली जनताले गुलामहरूको देश भनेर बस्नु पर्दैन, किनकि त्यो फ्यामिली यति ठुलो प्रोटोकलमा पर्छ विश्व सामु कि तपाईँहरूले हेर्न सक्नुहुन्छ, बेलायतको एउटा गभर्नर मिटिङमा भारतीय प्रधानमन्त्री होइन, अमेरिकन राष्ट्रपतिहरू जाँदाखेरि नउठेका गभर्नरहरू राजा महेन्द्र जाँदाखेरि जुरुक्क उठेर स्वागत गरेका थिए। त्यो भिडियो फुटेजहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले हामीलाई के गर्व छ भने हामीले वास्तवमा यो देशको थायी शक्तिको वकालत गरेको छौँ, अभिभावकको वकालत गरेको छौँ, जो बिना चाहिँ वास्तवमा नेपाल अधुरो छ। यो देश राजा, जनता र शाही नेपाली सेना मिलेर बनाएको, यो तिनवटा बिना यो देशको हालत के हुन्छ भन्ने कुरा 35 वर्षदेखि हामीले बुझिसकेका छौँ। म जय नेवाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विगत केही वर्षदेखि मैले यो जागरण अभियान सुरु गरेका थिएँ। आज विजय खड्कीजी लगायतको ठुलो टिमले वडा वडामा गएर गठन गरेर राज संस्था पुनर्स्थापनाको लागि, नेपालको मौलिक धर्म संस्कार संस्कृतिको लागि, गुठीको लागि जुन यो अभियान सुरु गरेका छन्, त्यसमा जरोदेखि मैले सुरुवातदेखि हामीले सहकार्य गरेको छौँ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर राजा आउनु भएन भने चाहिँ हिजो राजाले नेवारहरूको पालन भएको यो क्षेत्रलाई नेतालाई उहाँहरूले ज्वाइँ बनाउनु भयो, अनि ज्वाइँ बनाएपछि उहाँकै छोरी बिहा गर्यो, उहाँहरूलाई नै तपाईँको सुकुम्बासी बनायो, उहाँहरूलाई नै नेपाल उपत्यकाबाट यो उर्वरा भएको भूमिबाट आज डाँडा डाँडा पाखा पाखा पठाएको छ। जो बाक्लो बस्तीमा छन् ऊ पनि एउटा एउटा कोठामा भिन्न भएर छुटेर बसेका छन्, केही पनि बाँकी राखेन, सबै उनीहरूको तपाईँको तलदेखि माथिसम्म सबै ज्वाइँ पालले सकाइसक्यो। उहाँहरूले छोरी दिएर झलनाथ खनालको हेर्नुहोस् होइन, अहिलेको गृहमन्त्रीजीको हेर्नुहोस् है, पूर्व प्रधानमन्त्रीजीको हेर्नुहोस्, उनीहरूकै छोरी बिहे गर्यो, उनीहरूलाई नै सुकुम्बासी बनायो। अनि कहिले जाग्ने त अब नेवा साथीहरू? कहिलेसम्म यो ढाँटको खेतीमा यो नेवाहरू जो यो भूमिका वास्तवमा रैथाने हुन्। अब हेर्नुहोस् न तपाईँ, नेवा राज्य भनेछ झक्कु सुवेदीलाई ल्याएर अध्यक्ष बनाइदिएछ, ताली बजाएको छ यही नेवार साथीहरू। हामी उहाँहरूको भूमिपुत्रहरूको रक्षाको लागि अगाडि बढेका छौँ, लडेका छौँ। वास्तवमा नेवाले आफ्नो अस्तित्व बचाउनु छ भने यथाशीघ्र जुरुको उठेर 3 करोड नेपाली जनतामध्ये काठमाडौँ उपत्यकामा अब हुने आन्दोलनमा 50% नेवा समुदायको भूमिका हुनुपर्छ र उहाँहरूले उठेर राज संस्था पुनर्स्थापनाको रूपमा अगाडि बढ्नुपर्छ। राजाले नेवाको तपाईँको अस्तित्व बचाउनको लागि नेवा पाल भएको हुनाले नेपाल बनाए, नेपाल राज्य बनाए, नेपाल देश बनाए। नेताले उनकै छोरी बिहा गरेर उनीहरूले नेवा समुदायले नेता पाल बनाइदिए क्या यसलाई। सम्पूर्ण नेताहरू जो वडा अध्यक्ष छ नि सबैको घर काठमाडौँ उपत्यकामा रहेको छ, काठमाडौँ भक्तपुर ललितपुरमा रहेको छ। उनीहरूले यही रैथाने नेवारहरूलाई यहाँबाट विस्थापित गराएका छन्। हो, यो विरुद्धको लडाइँ भयो हाम्रो। हामी नि वास्तवमा भूमिपुत्रहरूको रक्षाको लागि अगाडि बढेको छौँ। यही 1 गते जय नेवाले लगनखेलदेखि तपाईँको मङ्गल बजारसम्म कार्यक्रम गरेको छ। 6 गते विशाल बाइक र्यालीहरू भइरहेका छन् भने 7 गते को त भुइँचालो नै आइसकेको छ, तपाईँलाई थाहा छ। यो सबै आन्दोलनमा हामी एक अर्कासँग कनेक्टेड छौँ, कुनै विवाद छैन र हामी एकअर्कासँग सहयोगी छौँ। दुर्गा प्रसादजीलाई पनि छाती ठुलो बनाएर भोलि पर्सि 1 गते हुने आन्दोलनमा पनि आइदिन म हार्दिक आग्रह गर्दछु। 6 गतेको आन्दोलनमा पनि आउनुहोस्, प्रमुख अतिथि नै तपाईँलाई बनाइदिन्छु। हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ, आउनुहोस्। तेरो मेरो भन्ने कुरा छैन, सवाल देशको छ। यहाँ हामीले परिवार चलाएका छैनौँ, देश बोकेका छौँ, यो देशको असली शासक राजाको मुद्दा बोकेको छौँ। त्यसकारणले दुर्गा प्रसादजी तपाईँ एक्लै वा मनोज सापकोटा एक्लैले वा स्वागत नेपाल एक्लैले एक्लै एक्लै हिँडेर राजालाई राजगद्दीमा राख्न सकिँदैन। 3 करोड नेपाली जनता एक हुनु पर्यो यहाँ, किनकि राजा सबैको साझा हो। हामी यति ठुलो छाती बनाएर तपाईँलाई निमन्त्रणा गर्दैछौँ, आह्वान गर्दैछौँ, तपाईँ पनि आइदिनु होला। मसँग काठमाडौँ आएर, मधेसदेखि काठमाडौँ आएर यो देश बचाउने आन्दोलनमा गोली खाएर घाइतेको लिस्ट बोकेका साथी नवीनजी के आउनुहोस् त, सञ्जीवजी होइन, सञ्जीव झाजी हुनुहुन्छ। कति दिन आइसियुमा बस्नुभयो उहाँ, मधेसदेखि काठमाडौँ आउनुभयो देश बचाउनको लागि।
नेवारका ज्वाइँहरूको रक्षा गर्ने कि उहाँहरूले नै ब्यानरमा राख्नु भएको कला संस्कृति सम्पदा सम्मान स्वाभिमान र पहिचानलाई चाहिँ जीवित राख्ने। अहिले पनि हेर्नुभयो होला, अहिलेको पनि जुन छन् गृहमन्त्रीजी, उहाँकै अभिव्यक्ति के थियो? यो भूमि भनेको देव देवी र ऋषिमुनिहरूले तपस्या गरेको भूमि हो यो नेपाल। तर हिजोको दिनमा चाहिँ हिजोको दिनको राजालाई हामीले किन मान्ने र अहिले गणतन्त्रलाई किन नमान्ने भन्दाखेरि हामीले गणतन्त्र नेपाल पश्चात के पायौँ भन्दा हिजोको देव र देवीको भूमिलाई चाहिँ यहाँ इसाई र इस्लामीकरण अघोषित तरिकाले गरिएको, हामीले त्यसको चाहिँ विरुद्धका लागि गरिएको हो। जस्तै नेपालमा 10वटा धर्मावलम्बी रहेको देशमा गणतन्त्र नेपाल आइसकेपछि मुस्लिम आयोग मात्र बनाइयो, अरू धर्मावलम्बीहरू खोइ कहाँ छन्? कहीँ केही पनि छैनन्।
म समय तपाईँहरूको लिन चाहदिनँ, एउटै चिज भन्न चाहन्छु, जसले यो नेपाललाई नेपाल बनायो, जसले यो काठमाडौँमा काहीँ केही नभएको ठाउँलाई राजधानी बनायो, संयुक्त राष्ट्र सङ्घमा अहिलेका यी गणतन्त्रवादीहरूले बनाएको होइन नेपाल, त्यही राजाले बनाएको हो। यो सम्पूर्ण नेपाल र नेपालीलाई एउटा पहिचान दियो, राजाले दियो। अहिलेको अवस्थामा हेर्ने हो भने हामीले हिजोको 75वटै जिल्लामा शिक्षित समाज बनाउनु भनेर स्कुल उनले दिए, अस्पताल उनले दिए, जति जे छन् राजमार्ग उनले दिए, उद्योग कल कारखाना जति थिए राजाले नै दिए, सबै चिज पहिचानदेखि लिएर सबै राजाले दिए। तर यी गणतन्त्रवादीले तपाईँहरूको छोरी चेली लिए, तपाईँहरूलाई सुकुम्बासी चाहिँ बनाए र अरू के गरे भन्दा विदेशीहरूको दलाल बनाइदियो। र अर्को छोटो समयमा भन्छु म, छोटो चिज, अहिले जुन यो आन्दोलन भयो त्यो आन्दोलनको एउटा म पनि घाइते हो, म कुनै पानी बाँडेर आएको मान्छे होइन। म नेपाल प्रहरीको र यो अहिलेको गणतन्त्र बलात्कार, भ्रष्टाचार, हत्या र हिंसालाई चाहिँ संरक्षण पार्ने यो दस्तावेज 2000 अहिले यो 72 को संविधान, जुन संविधानले चाहिँ हामीले के चाहेको थियौँ भन्दाखेरि हामीले अहिलेको यो जुन नेपाल वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मको भ्रष्टाचारको नाङ्गो नृत्य गर्ने यो संविधानलाई हटाएर ती नेपाल र नेपालीलाई चाहिँ रक्षा सुरक्षा दिने संस्थालाई जीवित राखेर नयाँ नेपालको कल्पना गर्न हामी यहाँ आएका थियौँ। तर के भइदियो यहाँ अहिलेको अवस्थामा यही जेनजीको विरुद्धमा र नेपालकै विरुद्धमा यहाँ सत्ता परिवर्तनको आन्दोलन देखाइदियो। सुशीला कार्कीजी र अहिलेका जेनजीका सम्पूर्ण प्रतिनिधि र आन्दोलनकारीलाई म भन्न चाहन्छु, यदि तपाईँले यो संविधान मान्नुहुन्छ भने सुशीला कार्की लगायत हामी सबैजना जेलमा जाउँ। संविधान मान्नुहुन्छ भने, किनकि संविधानको विरुद्धमा तपाईँ पनि बन्नु भएको छ प्रधानमन्त्री, तपाईँको संविधानको कुनै पनि धारा उपधाराले राख्दैन, तपाईँ पनि जेल हिँड्नुहोस्, हामी पनि आन्दोलनका घाइते हौँ, कार्ड मसँग पनि छ, सबैजना जेल जाउँ। अन्यथा तपाईँ अविलम्ब यो सरकार यो संविधानबाट अलग भएर अन्तरिम संविधानको घोषणा गर्नु, राजा सहितको गोलमेज सम्मेलनको आयोजना गरौँ र नेपाललाई एउटा निकास सहितको विकास दिउँ। अन्यथा यो चुनाव हामी एक हुन दिन्नौँ, दुई हुन दिन्नौँ, तीन हुन दिन्नौँ। जबसम्म यो संविधान खारेज हुँदैन तबसम्म हामी चुनाव हुन दिन्नौँ। यसको लागि जे गर्न परे पनि हामी गर्छौँ। जय नेवा, जय नेपाल।
मङ्सिर 1 गतेको मङ्गल बजार लगनखेलबाट मङ्गल बजारसम्मको र्यालीसहित झाँकी सहितको र त्यस पछाडि सो कार्यक्रम सहितको झाँकीको लागि आम जनसमुदायलाई त्यो कार्यक्रममा सहभागी होइदिन हुनका लागि आह्वान गर्दै राखिएको यो पत्रकार सम्मेलनका अध्यक्ष विजय खड्गीज्यू र विभिन्न नेवा समुदायबाट पाल्नुभएका आदरणीय नेवा समुदायका दाजुभाइहरू, यहाँहरूलाई मेरो तर्फबाट मलाई यो अन्य व्यक्तिहरूलाई आह्वान गर्ने अवसर पनि दिनुभएको र यो मञ्च पनि उपलब्ध गराइदिएको हुनाले मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी कला सम्पदाले भरपूर्ण आफ्नै सम्पत्तिहरूको रूपमा बाँचेका मान्छेहरू, हिजो हामी यो देशको बाहिर बस्दा आफ्नै किसिमले आफ्नै जो जो जहाँ थियौँ त्यहीँको कल्चर मान्दै आएको र पछि हामी काठमाडौँ छिर्दै आए पछाडि काठमाडौँका सम्पदाहरू हामीले देख्यौँ। त्यति बेला लाग्थ्यो हामीलाई कुमारी जात्रा यो काठमाडौँको अथवा इन्द्र जात्रा काठमाडौँमा, भोटो जात्रा भक्तपुरमा र गाई जात्रा चाहिँ अलि विशेष गरी भक्तपुरमा र बिस्केट जात्रा यो चाहिँ नेवा समुदायको जात्रा हो भन्ठान्थ्यौँ। जब हामीले यो काठमाडौँबाट पनि बाहिर जाने अवसर पायौँ र त्यहाँ गयौँ, त्यहाँ गइसके पछाडि यी कल्चरहरू देख्यौँ। अब त्यो दिन हामीलाई अपनत्व भयो कि हामीलाई थाहा भयो यो त हाम्रो रहेछ, यो हाम्रो रहेछ, यो नेपालको रहेछ, यो नेपालको आफ्नो भूमिको रहेछ र यसको संरक्षक नेवा रहेछ। त्यो हामीले बुझ्यौँ र अहिलेसम्म यो देशको आफ्नो संस्कृति कसैले अक्षरशः जोगाएको छ भने त्यो नेवा समुदायले हो। नेवा समुदायले जुन संरक्षण गरेर राखेको यो सम्पत्ति छ, यो सम्पत्तिलाई यसको प्रवर्धन गर्न र यसलाई रक्षा गर्न, यसलाई अतिक्रमणबाट संरक्षण गर्नलाई का लागि तपाईहरुले जुन कार्यक्रम अगाडि आज बढाउनु भयो यसको लागि फेरि पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद। नेवा समुदाय यो संस्कृति, यो कल्चर, यो ठाउँ र अहिलेसम्मका यो देशका परिवर्तनमा भएको सहभागिता र यो परिवर्तन हुँदै गर्दाखेरि नेवा समुदायले त्यसलाई सघाएको सहयोग र बगाएको रगत यो अतुलनीय छ। यसको व्याख्या गरेर साध्य छैन। हामी समयको पाबन्दीभित्र छौँ। हामीले छोटोमा भन्नुपर्छ, यो व्याख्या गरेर चर्चा गरेर हामीले भ्याउँदा पनि भ्याउँदैनौँ। तर नेवा समुदायलाई कान खोल्ने गरी सोध्नुपर्ने चाहिँ अवस्था चाहिँ छ है। मेरो बुवाले भन्नुहुन्थ्यो सानो केटाकेटी छँदाखेरि नयाँ लुगा चाहिने, दसैँ तिहार आए पछाडि, बिहा व्रतबन्ध आए पछाडि हामी कहाँ नयाँ कपडा लिनका लागि भक्तपुर आइन्छ। मलाई थाहा छ, याद छ, त्यहाँ रामप्रसाद भन्ने एकजनाको कपडा पसल थियो। बुवाले उधारो पनि लिएर जानुहुन्थ्यो, वर्षै पछि आएर तिर्ने गरी, धान बेचेको पैसा अथवा उखु बेचेको पैसाले तिर्ने गरी उधारो पनि लिएर जानुहुन्थ्यो। गाउँको दाजुभाइहरूलाई आफै साथी बसेर नि लगिदिनुहुन्थ्यो। र त्यतिखेर भन्नुहुन्थ्यो, अब बुवा कता जानुभएछ भने पछाडि भोलि पर्सि म भ्याउँदिनँ, किनभने मेरो नेपाल जानु छ। नेपाल भने पछाडि यो नेपाल उपत्यका, काठमाडौँ उपत्यका र यो खाल्डोलाई बुझिन्थ्यो, नेपाल नेपाल आइन। हाम्रो बुवाले बुझेको नेपाल त्यो थियो। तपाईँहरूलाई यी कम्युनिस्टहरूले कसरी झुक्याए नेपाल भनेर? मलाई लाग्छ तपाईँहरू कतै त झुकिनु भएन। ने भनेको नेता, पाल भनेको पाल, नेता पाल, तपाईँहरूले त्यही त गरेको छैन। आजसम्म नेवारले गरे त नेपाल हो नि त, नेता पाल हो नि त। सबै घरा भाडा बस्ने ती नेता हो, प्रहरीबाट जोगाउने नेवा, त्यो नेतालाई जोगाए राख्या हो कि भन्नुहोस्। अनि गाउँबाट दुःख पाएर आएको नेता चप्पले, हाम्रो कम्युनिस्टको नेता यहाँ आए पछाडि ऊ बाठो थियो, किनभने ऊ दुःख र अन्न खाएर आएको थियो। काठमाडौँको जस्तो अन्न थिएन, मकैको भात खाने चलन थियो। अन्न थियो होला कसैका, अन्न हुने त आउँदै आएन नि। अन्न उनले त बारी जोतेर बसिहाल्यो नि उही। गाउँमै सुख थियो त किन आएर त्यो? जसले दुःख पाएको थियो गाउँमै दुःख पायो, अलिकति कष्ट देखेको थियो, त्यस पछाडि चप्पल लाएर काठमाडौँ आयो। काठमाडौँ आउँदाखेरि त गाउँको भन्दा धेरै सुख देख्यो। काठमाडौँमा त्यो नेताले यति सुख देख्यो नि, या त काम नगरी खान पाइने रहेछ। अब काठमाडौँबाट फर्किन नपरेदेखि साह्रै सुख पाइन्थ्यो भन्ने कुरा त्यो नेताले थाहा पायो। त्यस पछाडि तपाईँहरूलाई त्यसले जोग्यायो। तपाईँहरूका एउटा भाषा छ, म त साह्रो जान्दिनँ, छुड्याउ छुड्याउ भन्ने होला होइन, के भने के भने भनेर, अथवा के भन्यो के भन्यो के भन्ने गरेको छ, छुड्याउ छुड्याउ के के बोल्यो बोल्यो, बाहुनको छोरो उतार आएको सोझो। त्यसो भनिसके पछाडि अनि त्यस पछाडि गएर हाम्रा नेताहरूले बुद्धि लडाए। जब बुद्धि लडाए नि, के बुद्धि लडाए, अब घर किन नफर्किने, किन फर्किने, यहाँ बस्ने उपाय के? उपाय उनीहरूले एउटा सुझाए, सर आयो उनीहरूको उपाय। तपाईँहरूको जम्मै यो खेतबारी त नेवारको नै हो, बाहिर आउनेको त होइन। अनि यसो हेरे, चार आनाको घडेरी दिए भने बुढाले, अब यहाँ छाप्रो हाले पछाडि त म गाउँ जानु पर्दैन। त्यस पछाडि हाम्रा नेताहरू अब धर्म विरोधी भए। धर्म विरोध गर्नलाई के हुने? आजभोलि बाउको किरे नगर्नलाई क्रिस्चियन हुने होइन। त्यतिखेर क्रिस्चियन आइपुगेको थिएन। अब कम्युनिस्ट भए पछाडि धर्म मान्नु नपर्ने। कम्युनिस्टले त धर्म मान्नु भएन नि त, अफिम नि त। हामी त कम्युनिस्ट जातपात मान्दैन। उसले जातपात नमाने छ नि, उसले कम्युनिस्ट भएर नमाने होइन, चार आना जग्गा चाहिएर नमाने। नेवारकी छोरी बिहे गर्नु पर्यो नि त, त्यतिकै चार आना आउँछ होइन। त्यो चार आना जग्गा नेवारले दिए पछाडि छोरी पनि दियो हो, मिसा पनि भयो, काठमाडौँको भिसा पनि भयो। दुइटै भए पछाडि हेर्नुहोस्, अधिकारी, पोखरेल होइन, यिनै होइन, अनि हाम्रो पौडेल, ओली होइन, यिनै हुन् नि। अनि अब हेर्नुहोस्, शङ्कर पौडेल, गौतम, वामदेव गौतम, अब कसका ज्वाइँ? नेता पालका ज्वाइँ। तपाईँहरूलाई भनेपछि हामीले नेवा राज्यको नेवाको ने र नेवाले पाल्या ठाउँबाट नेपाल बन्या। तपाईँले गरिदिनु भयो के? नेता पाल। छुड्याउ छुड्याउ, के भन्यो के भन्यो। जब छुड्याउ छुड्याउ भयो, हाम्रा नेताहरूको सर्लकै लिएर गयो, घर पनि आफ्नै, छोरी पनि आफ्नै, बारी पनि आफ्नै, ज्वाइँ पनि आफ्नै, भोट पनि आफ्नैलाई। अब तपाईँहरूको कल्चर कहाँ गयो? खायो नेवालाई, नेवा खायो, बारी खायो, खेत खायो, धान खायो, अब बाटो पनि साँघुरो बनाएर राखिदियो। झन्डै गुठी पनि खाइदिएको थियो, झन्डै गुठी पनि खाइदिएको थियो होइन। अब जम्मै अब लिने बाटो सिद्धिए पछाडि नीतिले लिन थाले, अब गुठी खाइदिन लागेको थियो। त्यसकारण यो नेता पालहरूलाई, यी नेता पाल भनेर हिजो झुकिया थियो, के भन्यो के भन्यो भनेर, त्यो झुकिएकोलाई अब झुकिनु भएन। हाम्रो कल्चर के हो, हाम्रो सम्पदा के हो, हामीले जोगिन पर्ने कहाँ हो र हामी यहाँ के थियौँ, पहिचान भनिएको छ। पहिचान त्यो हो, हर एक व्यक्ति पहिचान हो। मैले टोपी लगाएको होला, बाहुन टुप्पी पालेको होला, टुप्पीको पहिचान होला, हो, हाकु पटासीको पहिचान होला, गाई जात्राको पहिचान होला, बिस्का जात्राको पहिचान होला, इन्द्र जात्राको पहिचान होला, हो, यी सबैको पहिचान, यसलाई हामीले पहिचान, यो रक्षा गर्ने काम नेवा समुदायको छ। नेवा समुदायको कल्चरको रक्षार्थ नेवा समुदायले हाम्रो कल्चर के हो त्यो संरक्षण गर्नुपर्छ भनेर पर्सिको 1 गतेको बृहत र्यालीमा आइदिनु हुन आह्वान गर्दछु। पत्रकार साथीहरू, आजको देशको अवस्था, मलाई नेवा समुदाय लागे पछाडि मैले एक दुईवटा उदाहरण दिएको छु। अहिले हाम्रो सरकारको अवस्था कस्तो छ भनेर मलाई पत्रकारले प्रश्न सोधेका थिए। यो सरकार कतिन्जेल टिक्छ, जेनजीको सरकार अर्थात् सुशीला शेरमानको सरकार कतिन्जेल टिक्छ, यो सरकारको अवस्था कस्तो छ भनेर सोधेका थियो। अनि मैले सरकार कस्तो छ भनेर यसो विचार गरेको, यो सरकार भक्तपुरको बिस्केट जात्राको बिस्केटको लिङ्गो जस्तो रहेछ। भक्तपुरको बिस्केट जात्राको बिस्कुटको लिङ्गो कस्तो भने बिस्कुटको लिङ्गो। यहाँ सुन्नुहोस् है, हाम्रो पाटनमा मच्छेन्द्रनाथको रथयात्रा छ, रथ छ। हामीलाई चाहियो सरकार त्यो रथ जस्तो, ताकि भोलिपल्ट गन्तव्य पुगोस्, अगाडि बढ्दै जाओस्, घुम्दै धलायचा हुँदै लगनखेल जाउलाखेल गएर जाउलाखेल पुगोस् भने यो जस्तो सरकार खोजेको सरकार आयो बिस्के जात्रा जस्तो, ठाडो पारेर ठडाएको छ, कुनै पनि हालतमा नढाली नहुने, ढाल्नै पर्ने। अनि कसले ढाल्ने त भन्दाखेरि जतापट्टिको टोलपट्टि ढल्यो त्यतैपट्टि समृद्धि आउने। लक्ष्मी कता आउने रे? जसको टोला ढल्यो त्यतै। त्यसकारण त्यहाँ ढुङ्गा हानाहान हुन्छ, अर्कापट्टिकोले ढाल्ने भयो भने। पाटनमा तानातान हुन्छ, अगाडि बढाउनु। बिस्केट जात्रामा हो ढुङ्गा हानाहान हुन्छ, आफूपट्टि ढाल्नु। यो सरकार सबैले जसकापट्टि ढलो उसको समृद्धि। अब दलवालाले ढाल्यो भने दलमा समृद्धि आउँछ, उसले मन्त्री हुन पाउँछ हो। अर्को आन्दोलनकारीले ढाल्यो भने अर्को आन्दोलनकारीपट्टि समृद्धि आउँछ। भने पछाडि यो सरकारको हालत बिस्काको लिङ्गो। हेर्नुहोस् है, अब अन्य कुराहरू, अब हामीले यहाँ काठमाडौँ बसेर मैले कहिलेकाहीँ अब करको कुराहरू चाहिँ धेरैले बुझ्दैनन्। व्यापार व्यवसाय गरेका मान्छेले पनि अडिटर र एकाउन्टेन्ट राखेको छ होइन। अझ कतिलाई त थाहा नै छैन यो लेखापाल हो यो लेखा परीक्षक हो भन्ने नै थाहा छैन, थाहा नै छैन। अडिटर र होइन एकाउन्टेन्ट, हाम्रो एकाउन्टेन्ट साहबलाई भन्नुहोस् भनेको छ, हाम्रो अडिटरले के भनिदिन्छ के भनिदिन्छ भनेको छ। अडिटर भने लेखा परीक्षक भन्ने पनि थाहा छैन, केही पनि छैन। उसलाई जिम्मा लगाएको छ, आफ्नो लेखा त के थाहा के थाहा। यो कर प्रणालीले तपाईँहरूको यो काठमाडौँभित्र जति विकास गरेको छ, म तपाईँलाई सबै दुई चारवटा कुराहरू गर्छु, तिर्या हो त्यतिसम्म त बुझ्नुहुन्छ होला नि। यसमा त छुड्याउ छुड्याउ त भन्नुहुन्न नि। सम्पत्ति कर कति तिर्ने गरेको छ, आनाको कति, घरबाट सिफारिस, 4 किला प्रमाणित, सिधै पाउनुहुन्छ? पाइन्छ, पाइन्छ। अनि त्यस पछाडि गएर जग्गा बेच्दा दिन लाभ कर, अनि पास गरेर लिँदा दिन रजिस्ट्रेसन कर, यो सबै करलाई जोड्दै लिएर जाने भने हरेक 15 वर्षमा यहाँको जग्गाको मूल्य जम्मै सरकारले खाएको हुन्छ। आजको दिनमा काठमाडौँ बेच्दा जति पैसा आउँछ 15 वर्षसम्म हिसाब गरेर राख्नुहोस्। मालपोत कार्यालयमा गएर र नगरपालिकाको कार्यालयमा जहाँ दस्तुर तिर्नुहुन्छ त्यहाँ गएर पैसा जोडेर यो साल कति उठ्यो अर्को साल कति उठ्यो हिसाब हेर्दै जानुहोस्। 15 वर्ष पछाडि जोड्नुहोस्, आज बेच्दा आउने रेट जति हो त्यति पैसा सरकारले लैसकेका हुन्छ। तपाईँहरूलाई के दिएको छ? तपाईँहरूलाई के दियो नेता पालले? तपाईँहरूले पाले नेताले दियो के? लैदियो छोरी, दियो के? ससुरालीसँग उल्टो दक्षिणा मागेर बसेको छ। अझै दक्षिणा माग्छ बाबा, ज्वाइँ कस्तो खोज्या? घर भाडामा दियो 10% ज्वाइँलाई, हो? जग्गा पास गर्न गयो, जग्गा बेचेर अब बिरामी भयो, खर्च गर्नुपर्ने भयो, हो? जम्मै जात धर्म जम्मै चलाउनु पर्यो नि त, कर्म शर्महरू भोज भतेर चलाउनु पर्यो, ऋण लाग्यो, जग्गा बेच्न गयो, जग्गा बेच्न गए पछाडि 4 आना जग्गा बेच्दा 1.5-2 करोड, 2 करोडमा 10 लाख माथिमा कर लाग्छ, 10 लाखभन्दा बढीको बेचिस् 2 करोड तँलाई लाभ, हो? बल्ल बल्ल हजुरबाले मैयानी जग्गामा जग्गा कमाएको, बाका बाला मै लागेर जग्गा आयो हातमा, पूर्जा बल्ल पाएको, त्यो जग्गा बेचेर अप्ठ्यारो परेर तिर्न लाग्या, तैँले नाफा खाइस्, लाभ कर ज्वाइँलाई, ज्वाइँलाई दक्षिणा, बाउलाई टिको लाएर दिए पछाडि परेन, घर बाल कर ज्वाइँलाई, सम्पत्ति कर ज्वाइँलाई, लाभ कर ज्वाइँलाई, घर भाडा ज्वाइँलाई, छोरी ज्वाइँलाई, कति दिने, कति दिने? ए ससुरालीको संरक्षण गर भनेर भन्नुपर्छ पर्दैन। त्यसकारण अब हामीले यिनलाई छोड्नुहुन्न, हैन? लागेको खर्च दिने हो, गर्नु पर्यो, विकास गर्ने, बाटो बनाउने, होइन? हिलो नहिँड्ने त्यो छ, त्यो हाम्रो जग्गा, हाम्रो बारी, हाम्रो पाटो, हामी घर जाने, त्यो अर्काले गरिदिँदैन, हामीले गर्ने हो। तर हामीसँग लिएर गएको जति गरिदिया छ त, हामीसँग गरिदिए भनेर अलिअलि पिच गर्ने, विदेशी ऋण लिएर आएर हाम्रा थाप्ला ऋण थपिदिने, अनि हामीले तिर्या ज्वाइँले चाहिँ दक्षिणा पाएको भनेर जाँड खाएर उडाइदिने, के अरे त्यो जाँड पनि नभन्नु, हाम्रो नेवारीमा के ऐला, मोमो ऐला भुटुन झैला जे पाए नै इटिङ, सब खाइदिए होइन? ड्याकुलाको शुद्ध भाउ बढाएर गयो, ड्याकुलाको शुद्ध भाउ बढाइदिएर गयो, ज्वाइँ आयो नेवारको ज्वाइँ ड्याकुला खान हुने भइहाल्यो। ससुराली गए पछाडि घरा झोल र मासु मात्रै खाएको, मासु खाँदाखेरि होइन त्यो के अरे परेवा काटेर दसैँ कुम्लो बोकेर बसैँ भन्ने ठाउँमा हुर्किया। काठमाडौँ आए पछाडि नेवारको घरको भोज समय बजी, ड्याकुला छोइला कचिला, अनि भुटुन आइला, खैला बैला बनाइदिए ज्वाइँहरूले। यी ज्वाइँहरूलाई अब कतिन्जेल पाल्नुहुन्छ? अब धर्म छोडौँ ज्वाइँ लखेटौँ, अब धर्म छोडौँ ज्वाइँ लखेटौँ, होइन? ठिक छ, ज्वाइँ आऊ आऊ, दसैँमा आऊ, तिहारमा आऊ, हो, चाडपर्वमा आऊ, गाह्रो साँगुरोमा आऊ, हो, दुःख परे आऊ, होइन? यो सर्वस्व खाने गरी तिमीहरू नआऊ, जाऊ। यो हामीले काठमाडौँबाट अहिले नितान्त रूपमा काठमाडौँवासीहरूलाई एउटा नैराश्यता पनि सिर्जना भएको छ, त्यो पनि अनुभव मैले बटुलेको छु। काठमाडौँवासी नेवार समुदायहरूबाट र काठमाडौँ बस्दै गर्दाखेरि दोस्रो पिँढीहरू तेस्रो पिँढीहरू अहिले गाउँबाट देशबाट जम्मै छिटेर विदेश पुगिसकेका छन् र काठमाडौँवासी यो नेवार समुदायहरूमा नैराश्यता आउनु कारण त्यो पनि एउटा हो। किनभने कसका लागि यो देशमा लडिदिनु, गरी खाने मान्छे त बाहिर गइसक्यो, नाति छोराछोरी कोही छैन, यही भएको घर कसले कुर्दैन, त्यो अवस्थामा पुगिसकेको छ। एक दोस्रो, तपाईँको पटक पटक लडेको, पटक पटक रगत बगाएको, रातभरि प्रहरीबाट छेकेर घरमा ज्वाइँ जोगाएको, त्यत्रो गरेको ज्वाइँ हाकिम भएर आइसके पछाडि हाम्रो हरिबिजोग भएको कतिचोटि गरिदिने। आन्दोलन भयो, परिवर्तन भयो। एक नम्बर प्रदेश किसनजीको जिम्मा, काठमाडौँको के गोर्खाको भट्टराई, फेरि अर्कोचोटि विद्या भण्डारी, अनि अर्कोचोटि काठमाडौँको एक नम्बर फेरि आयो को भने पछाडि आउने के अरे हाम्रो झग्गु सुवेदीले हराएको पतञ्जलि नेपाल, अहिले कम्युनिस्ट पार्टी नेपाल भनेर गठन भएको छ नि त होइन। नेपालको पहिलो पार्टी, सबैभन्दा बढी दल मिले पहिलो पार्टी, जनतासँग भोट भएको होइन, धेरैवटा पार्टी मिलेर पहिलो पार्टी, त्यसलाई भन्छ नेपाली कम्युनिस्ट पार्टी नाम राखे तिनीहरूले। अब सिपिएन भनेर लेखिन्छ, सिपिएन भने चाहिँ communist party Nepal, Nepal communist party Nekapa भन्ने अर्थ हुन्छ। यसा त यी थपियो, यी थप्या त हो नि, अरू के थप्या हो र? भोट त यी हो नि त तिनलाई होइन। त्यही भोट यी भने जनताले भन्ने यी आफैले पहिले थप्या हो। नेपाली कम्युनिस्ट पार्टी भने पछाडि त्यो के हो? नेप्लिज कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी जस्तै भने होइन त्यो। त्यही भएको हुनाले नेप्लिज कम्युनिस्ट पार्टी, यसलाई सर्टकटमा भनिन्छ एनसिपी। एन भनेको नागराज खनाल, सी भनेको क्यान्टोनमेन्ट धुन्धकारी, पी भनेको पतञ्जलि ललिता नेपाल, एनसिपीको पार्टी। यिनको नौटङ्की हामीले कति हेर्ने हो? एनसिपी भनेको नेप्लिज कम्युनिस्ट पार्टी भनेर उनीहरूले भन्छन्, अर्थात् हामी सर्टकटमा भन्दा एनसिपी भन्छौँ। एनसिपी भनेको एन भनेको नागराज, सी भनेको क्यान्टोनमेन्ट, पी भनेको पतञ्जलि, यिनीहरूको संयोजन एनसिपी।
प्रचण्ड, माधव र झलनाथ भन्न खोज्नुभएको?
या त्यहाँ अहिले चुनावमा घोषणापत्र आइहाल्छ नि होइन। अब यस्ता पार्टीहरू यो देशमा फेरि किन फेरि यिनीहरू एकठाँ जम्मा भयो नि, ओहो यिनीहरूले देशलाई सबै राम्रो गर्न लागे भनेर आएका होइन नि यिनीहरू। यसो म सानो मात्रै भन्छु, अन्तिममा यति मात्रै भनेर जान्छु म। 2072 सालमा म काठमाडौँमै थिएँ, मजाले भूकम्प आयो। भूकम्प आयो भदौको 12 गते, भदौ 12 गते शनिबार, वैशाख 12 गते होइन, वैशाख 12 गते 12 नबज्दै आइहाल्यो हो, 12 नबज्दै आइहाल्यो। त्यस पछाडि घर पुरै हल्लियो। हल्लिए पछाडि हामी सबै बाहिर निस्किनु पर्यो। हामी जम्मै बाहिर निस्क्यौँ, घरमा बस्ने त अवस्था रहेन। घरमा बस्या भए त छेस्किन पनि लाइन्थ्यो, गेटमा ताल्चा पनि लाइन्थ्यो, मेन गेटमा बिरियाग्लो पनि हालिन्थ्यो, ढुक्क थियो, दुईजना मात्रै सुते नि डर लाग्दैन थियो। जब भुइँचालोले तर्सायो, त्यो तर्साए पछाडि हामी सबै कहाँ गयौँ? बाहिर। जब बाहिर चौरमा गइयो, चौरमा त एक्लै बस्ने कुरो भएन नि, कहाँ छेसिन लाउने, कहाँ बिरी आग्लो हाल्ने, कहाँ ताल्चा लाउने? अब एक्लै बस्न राति डर पनि लाग्ने भयो नि। त्यस पछाडि 4 तले घरका, 5 तले घरका, 1 तले घरका, 3 तले घरका जम्मै आए। डर लागेन नि त, अब डराउनु परेन नि कोहीदेखि। सबै आएर तिरपालमा बस्यौँ हो, सब तिरपालमा बसेको हामी। किन? डरबाट जोगिन। अर्थात् अहिलेको सिपिएन, अर्थात् अहिले दलहरू मिलेको छ नि, भुइँचालो गयो जेन्जीले, अनि पारीका पाटा तिरपाल ओढ्नलाई जम्मै जम्मा भए। यी त्यसरी जम्मा भएका हुन्। यी जनताको हितका लागि होइन, आफू राति एक्लै सुत्दा डर लाग्छ भनेर आफ्नो संरक्षणार्थ एकठा भएका हुन्। यी एकठा हुँदैमा हामीले यिनलाई सधैँ भन्नुपर्ने जरुरत छैन। पहिल्यै बिग्रिसकेका हुनाले बिग्रेको मनस्थिति र बिग्रेको आलुबाट बिग्रेको आलु अर्को आलुलाई मल हुन्छ, तर बिग्रेको आलुबाट फल लाग्दैन। यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।